घिउ बिक्री हुन्छ घरमै, सबै कुरा दानाहरू बिक्री, अब भनौँ न सबै दानाहरू
दाना घरमै बनाउनुहुन्छ कि बजारको?
नै दाना बनाउनलाई मिल पनि ल्याएछ, ल्याउन चाहिँ त्यसको लागि अलि यो बत्तीको उ भएर समस्या भएर त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिएन। बाहिरबाट मगाएर हामीले किसानहरूले दुध, साथीहरूले दुध लिएर आउनुहुन्छ, किसानहरूले लिएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ चाहिए पार उहाँहरूलाई हामीले दानाहरू पनि दिन्छौँ, बरानो हुन्छ बरानोहरू पनि दिन्छौँ। अब त्यही दुधबाटै घटाउने तरिकाले गर्छौँ र अब ठिक छ, राम्रै छ, खुसी छु म त होइन। अहिलेसम्म एकदम खुसी छु।
पशु पालेर सन्तुष्ट हुनुहुन्छ?
अहिले चाहिँ अलिक स्वास्थ्य अलिक कमजोर भएर धेरै पहिलादेखिबाट गरियो नि त, यो त एक्लै गरियो, दुःख भयो, शरीरले अलि असक भएर अहिले तत्कालै गाह्रो भएर अलिक कम छ। त्यही पनि अब मैले एउटा हाम्रो काम गर्ने दाइहरूलाई पनि रोजगार दिएको छु। ठिक छ, एकदम खुसी छु।
पशु पाल्न कतिको गाह्रो छ? सजिलो छ कि गाह्रो छ?
गाह्रो छ, बेसरी गाह्रो छ। जोतै गर्ने मान्छेले गर्न चाहिँ आँट चाहिँ लिन सक्दैन होइन, किनकि पहिला चाहिँ मैले यत्तिको पीडा हुन्छ भनेर मैले गर्ने पनि थिइनँ होला सायद जस्तो लाग्छ क्या मलाई त होइन। बिचमा त्यस्तो अहिले अनुभव चाहिँ भयो, अहिले अनुभव भयो, किनकि मैले अब यसको गोबर बिक्री हुन्छ, यसको पाडापाडी बिक्री हुन्छ, यसको यो पिसाब सङ्कलन, यसको ऊ त्यहाँ अगाडि त्यसको खाडल छ, त्यसको खाडलहरू गराएर एउटा दुई चारवटा बोतलहरू गराएर उहाँहरूले कुनै साथीहरू आउनुहुन्छ पिसाब छ भनेर सङ्कलन माग्नुहुन्छ, उहाँहरूलाई पिसाब पनि हामीले सङ्कलन दिन्छौँ होइन।
अब त अनुभव भइसक्यो होला।
गोबरहरू त्यस्तै बिक्री हुन्छ, अनि पाडापाडी हुन्छ। घाटा यो चिजमा छैन, तर कि आफ्नो शरीरले नसक्या भएर दुःख हुँदो रहेछ क्या। कुन बेला त हुँदो रहेछ, सब सधैँ शरीरले एकनास त हुँदैन, कुनै बेला शरीरले अलिक नसकेको बेला।
हो।